विशेष गरी नि अहिले हाम्रो दार्जिलिङ भेगमा विशेष गरी एमआरसोपको जुन प्रकारको एउटा रासिन बाँडिँदैछ है, विगत महिनासम्म चाहिँ आँटा पाइन्थ्यो, चामल पाइन्थ्यो भनेदेखिलाई अहिले घरि चाहिँ अब चिनी पनि मोटामोटी पाउन छोड्यो र 3 महिना भयो चिनी नपाएको र यसपालिदेखि आँटाको बदली चाहिँ अब गहुँ पाइरहेको छ। र गहुँ चाहिँ अब कहाँ लगेर पिस्ने, हाम्रो एउटा साधारण है निम्न वर्गका हामी मानिसहरूको निम्ति चाहिँ अब यो गहुँ लगेर कहाँ पिस्नु? जति पनि अब हाम्रो निम्न वर्गका मानिसहरू दार्जिलिङमा छन् नि, उहाँहरू चाहिँ यो एमआरसोपमा जुन प्रकारको आँटा पाइरहेको थियो, त्यो माथि पनि धेरैजना मानिसहरू निर्भर थियो। तर अहिले घरि आँटा पाउँदा चाहिँ धेरैजना मानिसहरू एउटा खिन्न भइरहेको छ। विशेष गरी आँटाको मिलहरू पनि नभएर हो दार्जिलिङमा। यदि आँटा पिस्ने मिलहरू भइदिएको भएदेखिलाई धेरै राम्रो हुने थियो, त्यसलाई पिसेर मिलमा पनि खान सकिन्थ्यो रोटी। तर निम्न वर्गका मानिसहरूलाई चाहिँ त्यो जुन प्रकारको एउटा एमआरसोपको रासिनमा आँटा पाइँदै थियो भनेदेखिलाई त्यसमाथि निर्भर भएर कतिले सहयोग पुगिरहेको थियो त्यो एउटा दैनिक जीवनमा भनेदेखिलाई अब चिनी पनि 3 महिनादेखि होला, अब यस महिना पनि चिनी पाएन। र म चाहिँ एउटा साधारण एउटा नागरिकको हैसियतमा है के भन्न चाहन्छु भनेदेखिलाई अब यो चिनी हरायो या आउने महिनामा पाउँछ पाउँदैन त्यो हामीलाई थाहा छैन। तर यहाँबाट जुन प्रकारको एउटा मानिसहरू आज देख्छौँ दार्जिलिङमा त छ नि त मानिसहरू होइन, हाम्रा निर्वाचित एमएलए, एमपी, सांसदहरूले यो चिनीको विषयमा पनि अलिकति कहाँ किन आएन चिनी, यसको पनि एउटा हामी एउटा जनता समक्ष एउटा किन चाहिँ आएको छैन चिनी र किन पाएको छैन। र निर्वाचित हाम्रा एमएलए, एमपी महोदयहरूलाई म के भन्न चाहन्छु एउटा नागरिकको हैसियतमा भनेदेखिलाई दार्जिलिङ भेगको लागि चाहिँ विशेष गरी तपाईँहरूले आँटा नै भनिदिनु भयो भनेदेखिलाई गहुँको बदली आँटै आयो भनेदेखिलाई चाहिँ राम्रो हुन्थ्यो। एउटा जनसाधारण निम्न वर्गको मानिसहरूको लागि पनि एउटा दैनिक एउटा जीवन एउटा धान्नमा सजिलो पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने जुन प्रकारले गहुँ आयो यो महिनादेखि र गहुँ पाएकोमा चाहिँ एउटा निम्न वर्गका मानिसहरूले त्यो गहुँ त लग्यो नि, तर धेरैजना त्यो जुन आँटामाथि निर्भर थियो विगत महिनासम्म र आँटा खाइँदै थियो, अब त्यो गहुँलाई चाहिँ अब राखिरहँदा पनि त्यो गहुँ 10-15 दिनमा त्यो गहुँ ढुडियाउँछ। अब कतिजनाको त एउटा अब घरमा गृहपालित एउटा वस्तु भाउहरू छ भनेदेखिलाई त्यसलाई पनि दिइन्छ, तर धेरैको त छैन। यहाँनिर सहर बजारमा पनि एउटा धेरै मानिसहरू निम्न स्तरका मानिसहरू जुन हाम्रा भारतवर्षका नागरिक है त्यो एउटा आँटा पाएर त्यो रोटीहरू खाइन्थ्यो भनेदेखिलाई अब गहुँ पाएकोदेखि चाहिँ धेरै एउटा समस्या पर्न गइरहेको जस्तो मलाई पनि महसुस हुन्छ भनेदेखिलाई आम मानिसहरूमा पनि त्यो एउटा उहाँहरूको पनि एउटा गुनासो छ। यदि पहाडी भेगको निम्ति चाहिँ पहिला जस्तै अब आँटा पाएदेखि राम्रो हुन्थ्यो, या त अब मिलहरू भएदेखि हठात त अब मिलहरू त अब यहाँनिर त अहिले त छैन र मिलहरू नभएसम्म चाहिँ त्यो गहुँ चाहिँ कतिजनाको चाहिँ एउटा खेरो जाने अवस्थामा पनि एउटा छ भन्ने एउटा जनसाधारणको पनि छ भनेदेखिलाई मेरो व्यक्तिगत विचारमा पनि मलाई पनि त्यो गहुँ पाएदेखि चाहिँ निकै प्रभाव परिरहेको छ। र चिनी, अब चिनी किन छैन अब 3 महिनादेखि, यसमाथि पनि त हाम्रा विज्ञ अगुवाहरू भनौँ अरू विषयवस्तुमा त एउटा खोजिरहेको हुन्छ भनेदेखिलाई यो हामीले पहिला सानो सानो विषयवस्तुहरू ठिक गर्न सक्यौँ भनेदेखिलाई है हाम्रा एउटा जुन प्रकारको एउटा निम्न वर्गका मानिसहरूको एउटा दिनचर्यामा पनि एउटा खुसी छाउने थियो भनेको जस्तो मलाई लाग्छ। कारण अब चिनी बिस्तारै पहिला मट्टीतेल पाइन्थ्यो, मट्टीतेल हराएर गयो रासिनमा, अब चिनी पनि 3 महिना भयो, अब चिनी पनि आउने दिनमा हराएर पो जाने हुन् कि है। अब चामलको जुन कुरा छ, चामलहरू र अब आँटा मात्रै छ रासिनमा पाइने, अब यही आँटाको बदली पनि गहुँ पाइँदाखेरि चाहिँ अब यो गहुँहरू चाहिँ अब पिन्ने जग्गा मिलहरू नहुँदा चाहिँ खेर जान सक्छ। र एउटा म साधारण एउटा नागरिकको हैसियतमा चाहिँ म एउटा दुई हात जोडेर के भन्न चाहन्छु भनेदेखिलाई हाम्रा निर्वाचित हाम्रा एमएलए, एमपी महोदयहरूले यो कुरा चाहिँ एउटा सरकार समक्ष तपाईँहरूले पुर्याइदिनु भयो। दार्जिलिङको भेगको निम्ति चाहिँ आँटै अब अहिले जबसम्म यहाँ मिलहरू हुँदैन तबसम्मको निम्ति चाहिँ आँटै आएदेखि चाहिँ हामी निम्न वर्गको मानिसहरूलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। साथै अब चिनी 3 महिना भइसक्यो है, चिनी पनि त बाहिर किनेर खानु सकिँदैन, 50-60 रुपियाँ केजी छ। निम्न स्तरका एउटा जुन प्रकारको एउटा कमाइ छ मानिसहरूको, उहाँहरूको निम्ति धेरै नै साह्रो पर्छ। र आँटा, अब आँटा बाहिर किनेर खानुभयो भने 50 रुपियाँ परिजान्छ। र अब त्यो गहुँलाई कसरी खाने, न पिन्ने जग्गा छ न यो अब समतलतिर होला पिन्ने मिलहरू होला, तर दार्जिलिङमा यो प्रकारको एउटा सुविधा छैन अहिले। र जबसम्म एउटा सुविधा एउटा सुविधाको एउटा अनुरूप यहाँ दार्जिलिङमा बनिँदैन, तबसम्मको निम्ति चाहिँ आँटै पाएदेखि उचित हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। म एउटा साधारण एउटा मानिसको हैसियतमा यो एउटा दुई कुरा राखिरहेको छु र फेरि पनि म यो हाम्रा एउटा एमएलए एमपी महोदयहरूलाई भन्छु, यो कुराहरूमा तपाईँहरूले अलिकति विचार गरिदिनुहोस् है। जुन चाहिँ एउटा एमआर सोपको एउटा रासन पाउँदैछ, अब चिनी पाएको छैन र आँटाको बदली गहुँ पाइँदैछ र हाम्रो एउटा पहाडी क्षेत्र दार्जिलिङमा चाहिँ आँटै पायो भनेदेखिलाई चाहिँ उत्तम हुन्थ्यो जस्तो चाहिँ मेरो एउटा व्यक्तिगत विचारमा लाग्छ भनेदेखिलाई धेरैजनाको पनि यो सोच रहेकोले गर्दाखेरि यो दुई शब्द राखिरहेको छु। धन्यवाद।
सुन्नुहोस् न राजेशज्यू, पाइएको गहुँमा पनि गुणस्तरीय नरहेको र ढुङ्गा माटोहरू मिसाएको गहुँ बाँडिएको छ भनेर कतिपयको गुनासोहरू सामाजिक सञ्जाल पत्र पत्रिका मार्फत आइरहेको छ नि।
अब विशेष चाहिँ यो जुन प्रकारको गहुँ आइरहेको छ, यो पनि गुणस्तरीय छैन भन्ने हामीले सुन्यौँ। अलिक रातो छ, कतिवटा छेँड पनि परिरहेको छ है। त्यसमा अब त्यो स्तरको एउटा गहुँ छैन। मैले अघि भनिहालेँ, अब यो गहुँ त अब स्तरकै गहुँ आयो भनेदेखिलाई पनि अब यो पिन्ने जग्गै छैन नि त। अब एउटा मान्छेले एउटा घरले 10 केजी 12 केजी एउटा गहुँ पायो भने अब 10-12 केजीको गहुँ लगेर हामी सिलगढी लगेर पिसेर ल्याउन पनि सक्दैनौँ। देखि ग्रामीण क्षेत्रतिरदेखि त अब त्यो सम्भव पनि छैन। अनि अर्को कुरा अहिले दार्जिलिङको एउटा जाम देख्नुहुन्छ, आजकल त जाम पनि भन्दा लक है, त्यो विषयमा नजाउँ। अब दिन जान्छ। अब त्यो प्रकारले गर्दा त्यो गहुँ चाहिँ एउटा निम्न स्तरको निम्न वर्गको हामी जस्तोको मानिसको निम्ति चाहिँ त्यो युज भएन त है। अनि त्यसले गर्दाखेरि चाहिँ यो गहुँको चाहिँ अहिले नदिएर चाहिँ म चाहिँ आँटै दियोस् भन्छु। र यो जुन प्रकारको गहुँको पनि एउटा स्तर छ, धेरैजनाको एउटा गहुँ पनि राम्रो छैन अरे भन्ने कुराहरू पनि आउँदैछ। यसमा पनि अब हाम्रो भोइस भनेको चाहिँ अहिले चाहिँ हाम्रो महोदयहरू है, सांसद महोदय, निर्वाचित अब यो एमएलएहरू हुनुहुन्छ, उहाँहरूले नै यो कुरा चाहिँ सरकार समक्ष सम्बन्धित विभागसम्म तपाईँहरूले पुर्याइदिनु भयो र आउने महिनादेखि चाहिँ यस विषयवस्तुमा पनि तपाईँहरूले ध्यान दिनुभयो भनेदेखिलाई अघि मैले भनिहालेँ, निम्न वर्गका मानिसहरू जुन हाम्रा भारतीय नागरिक रैथाने हामी छौँ यहाँको खाँटी, उनीहरूको जीवनमा चाहिँ जुन प्रकारले विगत महिनासम्म चाहिँ आँटा पाउँदा अलिकति एउटा सहयोग पुगिरहेको थियो दैनिक जीवन धान्नको निम्ति, र ह्वात्तै अब यो जुन गहुँ आयो, गहुँ त पिन्ने जग्गा छैन, अब आँटा त जसोतसो किन्नु पर्यो र मानिसकोमा त्यो पैसा पनि त हुँदैन निम्न वर्गको मानिसहरूमा, विशेष गरी हाम्रा कमान बस्ती भेगका मानिसहरूको जुन एउटा आर्थिक अवस्था छ साह्रै उच्च स्तरको नभएकोले गर्दाखेरि चाहिँ मैले यो कुरा राखेको र आँटै पाएदेखि चाहिँ राम्रो हुन्थ्यो अहिलेलाई चाहिँ। र यदि फ्युचरमा तपाईँले अघि क्वेसन राख्नुभयो, मिलहरू आयो भनेदेखिलाई, गहुँ पिस्ने एउटा मिलहरू आयो भनेदेखिलाई पनि एउटा गहुँ पनि एउटा राम्रो स्तरीय आउनु पऱ्यो नि त है, त्यो जसमा कि खान सकौँ हामीले त्यसलाई पिनेर पनि भन्ने लाग्छ। त्यो चाहिँ एउटा आउने दिनको। तर अहिले जबसम्म हाम्रो एउटा गहुँ पिस्ने एउटा मिलहरू छैन तबसम्मको लागि चाहिँ एउटा दार्जिलिङ पहाडी भेगको निम्ति चाहिँ आँटै दिए राम्रो हुन्थ्यो होला।